यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलियट वेभ प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो, यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केटसँग एसोसिएटेड छ, त्यसकारण लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु। नमस्कार साथीहरू, म Bishnu Prasad Basyal. As promised yesterday म तपाईहरु समक्ष हिजो नेप्सेको मात्रै अपडेट मैले दिएँ, अरू सेक्टोरल इन्डिसेसको अपडेट मैले दिन सकिनँ। आज अरू सेक्टोरल इन्डिसेसको अपडेट जुन नेप्सेलाई छोडेर अरूको बारेमा, एज हिजो मैले भनेअनुसार नेप्सेको जुन चाहिँ अहिले ट्रेन्ड देखाइराखेको छ, ओभरअल्ली इन्डिकेटर प्रोस्पेक्ट्स, भोल्युम प्रोस्पेक्ट्सबाट हेर्ने हो भने पनि भोल्युम सिग्निफिकेन्टली हायर भोल्युम देखिएको छ। पछिल्लो भोल्युम लगभग 250 करोडको भोल्युमको जुन 21 डेजको 20 डेजको एभरेज हुन्थ्यो, त्यो भोल्युम लगभग लगभग 500 करोडसम्मको एभरेज भोल्युममा पुगिसकेको छ पछिल्लो 20 दिनको। यो भनेको जस्ट डबल हो। हामीले प्रिभियस इन्स्टेन्सेसमा पनि यदि हामीले हेऱ्यौँ भने जब जब भोल्युम चाहिँ यो डबल हुने गर्दछ, मार्केटले सर्टेन केही ट्रेन्ड रिभर्सलको इन्डिकेसन्सहरू दिने गर्दछ। त्यही हिसाबले नै भोल्युम प्रोस्पेक्ट्सबाट पनि अब भोल्युम चाहिँ अलिकति स्लाइटली एबभ हाम्रो स्ट्यान्डर्ड एक्सपेक्टेसन भन्दा त्योभन्दा डबल भइसकेको स्थितिमा केही न केही मार्केटले रिट्रेसमेन्ट एक्टिभिटिज ल्याउन सक्छ भनेर मैले हिजो नेप्सेको अपडेटमा दिइसकेको थिएँ। भने आरएसआईबाट पनि हेर्ने हो भने अहिलेसम्मकै सबैभन्दा लगभग लगभग हामीले पछिल्लो इन्स्टेन्सेसमा हेऱ्यौँ भने 2012 को अप्रेल महिनापछि लगभग लगभग यो इन्डिकेटरमा आरएसआईको जुन रिडिङ हो त्यो म्याक्सिमम हाइएस्ट पोइन्टमा देखिएको छ। यसले पनि मार्केटमा केही रिट्रेसमेन्ट एक्टिभिटिज आउन सक्ने भनेर इन्डिकेसन गरेको छ। त्यस्तै हामीले एमएसिडीबाट हेऱ्यौँ भने पनि यो जुन डाइभर्जेन्स हो, एमएसिडी हिस्टोग्राम हो, रिसेन्ट टाइममा हामीले लगभग 2017 को मार्चलाई छोड्ने हो भने यो रिडिङ पनि सबैभन्दा हाइएस्ट मोमेन्टमा गएको छ। यसले पनि मार्केटमा केही रिट्रेसमेन्ट एक्टिभिटिज आउन सक्छ भनेर जनाएको छ। भने एडिएक्स प्रोस्पेक्ट्सबाट पनि यो जुन चाहिँ थर्ड वेभको जर्नी हो, म्याक्सिमम मोमेन्टम हो, त्यो पनि एउटा पिकमा पुगिसकेको जुन हामीले स्थिति देखेका छौँ, यसबाट पनि मार्केटमा केही रिट्रेसमेन्ट एक्टिभिटिज देखिएको छ। ओभरअल प्रोस्पेक्ट्सबाट हेर्दाखेरि मार्केटमा रिट्रेसमेन्ट एक्टिभिटिज आउन सक्ने जुन देखिएको छ, हालाकि त्यो रिट्रेसमेन्ट यदि स्टार्ट भइसकेको हो भने मैले हिजो पनि तपाईहरुलाई भनेको थिएँ, यो क्यान्डल जुन लास्टमा डेमा बनेको क्यान्डल हो, 1970 को जुन लो हो, त्यो लोभन्दा तल मार्केट आउँछ र क्लोज गर्न सक्षम हुन्छ भने मात्रै हामीले यो मार्केटको ट्रेन्ड रिभर्सलको रूपमा लिन्छौँ। होइन भने अर्को एउटा रेसिस्टेन्स 2040तिर एउटा देखिएको छ, यदि त्यसलाई पनि पार गर्ने हो भने 2180 सम्मको जर्नी तय गर्न सक्ने सिधै यसले देखाउँछ। वान एक्सटेन्सन 2020मा यो फिफ्थ वेभको एक्सटेन्सनभित्र वान एक्सटेन्सन 2020मा सिद्धिएको छ भने 1.618 भनेको 2180मा आउँछ। त्योभन्दा माथि जेनरली फिफ्थ वेभ एक्सटेन्डेड भएको हामीले देख्दैनौँ। त्यसकारणले पनि यो एउटा एरिया रिट्रेसमेन्ट अहिले हामीले हेर्नुपर्ने इमिडिएट रेसिस्टेन्स एरिया 2028 जुन हिजो मार्केटले हाई बनाएको थियो, त्यसपछि फेरि अर्को लेभल भनेको 2040 को लेभल हो। यदि त्यो एरियाबाट मार्केट फर्किन्छ भने एउटा रिट्रेसमेन्ट हामीले देख्न सक्छौँ। यदि फर्किन सक्दैन भने अभियसली यो जर्नी 1.618 एक्सटेन्सन भित्र यो बीचमा कहीँ पनि एउटा रेसिस्टेन्स लिन सक्ने देखिएको छ। भने ब्याङ्किङ इन्डेक्समा हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्सको पनि सिरिज अफ 1 2 1 2 गर्दै लगभग लगभग थर्ड वेभ यसले यहाँ सिद्ध्याएको इन्डिकेसन गरेको छ। यसको क्यान्डल स्टिक प्याटर्नले त्यो भनेको छ। केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू ब्याङ्किङ इन्डेक्समा पनि हामीले देख्न सक्छौँ, लगभग 1500 सम्मको लेभल, त्यसपछि फेरि माथिको जर्नी र यसरी ओभरअल यहीँबाट रिट्रेसमेन्ट आउँछ भने मार्चसम्ममा यसको जर्नी पनि लगभग 1800 भन्दा माथि, मोस्ट प्रोभाब्ली 1900 सम्मको जर्नी हुन सक्ने देखिएको छ। हालाकि ब्याङ्किङ सिधै यहाँबाट लगभग 1800 को जर्नी या 1750 को जर्नी तय गर्छ भने यसमा पनि अलि ह्युज करेक्सन चाहिँ इमिडिएटली देख्न सकिने अवस्था देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग वेभ 3 जुन मिनट डिग्रीको हो त्यो लगभग लगभग बनाइसकेको स्थिति देखिएको छ। अब वेभ 4 को कन्सोलिडेसन र त्यसपछि मात्रै वेभ 5 को जर्नी हामीले देख्न सक्छौँ। वेभ 4 को यो कन्सोलिडेसन आइसकेपछि लगभग लगभग 2200 को लेभलमा वेभ 4 को कन्सोलिडेसन यदि यसले देखाउँछ भने यसको नेक्स्ट जर्नी त्यसपछि त्यो कन्सोलिडेसन पछिको जुन पोस्ट ब्रेकआउट हो त्यो लगभग 2700-2800 सम्मको लेभल मार्च 2021 सम्ममा देख्न सक्छौँ। फाइनान्सको इन्डेक्स हेऱ्यौँ भने पनि फाइनान्सले पनि लगभग लगभग माइनर डिग्रीको वेभ 3 आइदर यो फिनिस गरिसक्यो या 957तिर कतै वेभ फिनिस गरिसकेपछि एउटा swift correction as a minor डिग्रीको wave 4 र त्यसपछि फिफ्थ वेभको जर्नी हामीले यदि हेर्ने हो भने 1150देखि लिएर 1200 सम्मको जर्नी मार्च 2021 सम्ममा हामीले यसमा पनि देख्न सक्छौँ। माइक्रो फाइनान्सको इन्डेक्समा एज मैले पहिला पनि भनिसकेको थिएँ, यसको जुन मोमेन्टम हो त्यो एउटा बुलिस मोमेन्टम यसले क्रिएट गरिराखेको छ। त्यो हिसाबले यदि माइक्रो फाइनान्सलाई हामीले हेर्ने हो भने वेभ 1 बनाइसकेपछि फेरि वेभ 2, फेरि 1 र 2 को यो जुन जर्नी हो यसले के इन्डिकेट गरेको छ भन्दाखेरि केही रिट्रेसमेन्ट आयो भने पनि अलिकति हल्का तलसम्म लगभग 2800 सम्मको लेभलमा आएर त्यसपछि माइक्रो फाइनान्स इन्डेक्स चाहिँ अहिले सिग्निफिकेन्टली बुलिस देखिएको छ। यो इन्डेक्समा चाहिँ हामीले केही जुन पोर्टफोलियोको केही चङ्कहरू हो यसमा चाहिँ हामीले अलिकति बढाउन सक्ने स्थिति चाहिँ माइक्रो फाइनान्समा देखिएको छ। यसको ओभरअल जर्नीको कुरा गर्ने हो भने लगभग 3600 देखि 3800 सम्म मार्च 2021 सम्ममा यो इन्डेक्सले र्याली लैजान सक्ने सम्भावना प्रबल देखिएको छ। अहिलेको लागि केही यदि रिट्रेसमेन्ट एक्टिभिटिज आउँछ भने बाइङ अपर्च्युनिटी यसले प्रड्युस गर्न सक्ने आधारहरू प्रशस्त माइक्रो फाइनान्समा देखिएको छ। नन लाइफको पनि हामीले हेर्ने हो भने नन लाइफको इन्डेक्समा यो जुन र्याली हो मोस्ट प्रोबेबली लगभग 1.382 सम्मको यो एउटा र्याली पुगिसकेको छ। हालाकि यसैलाई थर्ड भन्न मिल्छ कि मिल्दैन, 1.618 सम्म यदि जान्छ 11,120 सम्म जान्छ भने डेफिनेटली त्यहाँ एउटा थर्ड वेभको एक्सपेक्टेसन हामीले गर्न सक्छौँ। यसको पनि सिरिज अफ 1 2 1 2 गरेर यसरी चलिराखेको छ। यो थर्ड वेभको जर्नी यदि यो एरियामा फिनिस हुन्छ भने केही रिट्रेसमेन्ट एक्टिभिटिज आएर अल्टिमेटली यसको पनि हामीले लगभग मार्चसम्ममा 12,600 सम्मको जर्नी हामीले इजिली एक्सपेक्ट गर्न सक्ने स्थिति नन लाइफमा पनि देखिएको छ। केही रिट्रेसमेन्ट एक्टिभिटिज हुनसक्छ, एक दुई दिनभित्रमा यसमा आउन सक्छ। हालाकि यसको जर्नी लगभग 11,200 सम्मको जर्नी एकपटक पुरा गरिसकेपछि मात्रै रिट्रेसमेन्ट आउन सक्ने स्थिति यसले देखाएको छ। त्योभन्दा वेभ 3 यति नै हुनुपर्छ भन्ने छैन, किन भन्दा हामीले नेप्सेमा र ब्याङ्किङ इन्डेक्समा जुन वेभ 3 को राइज हो त्यो 1.618 एक्सटेन्सनभन्दा बढी भएको हामीले देखेका छौँ। तर पनि हाम्रो स्ट्यान्डर्ड एक्सपेक्टेसन 11,200 सम्मको वेभ 3 को एउटा एक्सपेक्टेसन हामीले नाप्न सक्छौँ। यदि त्योभन्दा पहिला नै बजार फर्किन्छ भने फेरि सिरिज अफ 1 2 1 2 चाहिँ यसमा पनि क्रिएट गर्न सक्ने स्थिति देखिन्छ। एक्सट्रिमली अन रिट्रेसमेन्ट फेरि यसको बाइङ अपर्च्युनिटी यसले प्रोभाइड गर्छ। लाइफ इन्सुरेन्स इन्डेक्समा हेऱ्यौँ भने सिरिज अफ 1 2 1 2 यसले जुन जेनेरेट गरेको छ यो थर्ड वेभको हिसाबले चलिराखेको छ। 12,650 मा हामीले स्ट्यान्डर्ड एक्सपेक्टेसन वेभ 3 को गर्न सक्छौँ। हालाकि त्यतिले मात्रै अलिकति नभएर 2.618 सम्मको जर्नी पनि यसले प्रड्युस गर्न सक्छ। केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू यदि 12,650 को लेभलबाट आउँछ भने that would be a buying opportunity in the life insurance index again. र अल्टिमेट यसको टार्गेट मार्च 2021 सम्मको यदि टार्गेट हामीले मोटामोटी एस्टिमेट गर्ने हो भने लगभग लगभग 15,000 देखि 16,000 सम्मको टार्गेट हामीले एक्सपेक्ट गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स सिरिज अफ 1 2 बनाइसकेपछि फेरि माइनर डिग्रीको 1 र 2 पनि बनाइसक्यो। अलमोस्ट वेभ 3 फिनिसिङ लाइनमा छ। यो फिनिस भइसकेको पनि हुनसक्छ या फेरि 4866तिर कतै फिनिस भएर फेरि वेभ 4 को जर्नी अनि त्यसपछि फेरि फिफ्थ वेभको जर्नी, यसको पनि एक्सट्रिमली बुलिस सिनेरियो जुन देखाएको छ लगभग लगभग 6,000 सम्मको लेभल मार्च 2021 सम्ममा यसको पनि देख्न हामीले सक्छौँ। होटल इन्डेक्समा leading diagonal as a wave 1 बनाइसकेको छ। अलिकति रिट्रेसमेन्ट्सहरू आयो भने as a wave 2 minor डिग्रीको लिडिङ डायगोनलको हुनेछ।
यो रिट्रेसमेन्ट हुन सक्छ लगभग 1850सम्म आएर फर्किन पनि सक्छ या स्लाइटली अलिकति तल आयो भने 1760सम्म रिट्रेसमेन्ट आइसकेपछि त्यसपछि वेभ 3, 4 र 5 को जर्नी यसले पनि तय गर्ने लगभग लगभग देखिएको छ। बुलिस एउटा फर्मेसन बनेको छ, केही retracement activities would be the buying opportunity. त्यसै गरी हाइड्रो पावर इन्डेक्समा हेऱ्यौँ भने अहिले रिसेन्टली यो जुन 1 2 बनाइसकेपछि फेरि 3 4 गर्दै जुन यो राइज गइराखेको छ, यो as a flat correction 1 2 को रूपमा हामीले लिन सक्छौँ। यहाँ 1 बनायो, यो पुरै फ्ल्याट करेक्सनको पार्ट वेभ 2 र लगभग यो वेभ 3 र 4 भइसकेपछि फेरि यहाँ हामीले 3 वेभको राइजहरू हामीले देख्न सकिराखेका छौँ। 1 2 3 गर्दै वेभ 1, फेरि वेभ 2, 1 2 3 गर्दै वेभ 3 र त्यसपछि फेरि तलपट्टि वेभ 4 आएर लगभग लगभग यसले पनि 1800सम्मको एज अ करेक्टिभ राइजको वेभ ए लगभग लगभग त्यहाँ पुर्याउने देखिन्छ। त्यसपछि मात्रै वेभ बीको फल आएर वेभ सीको जर्नी फेरि यसलाई मैले पछिल्लो भिडियोमा जुन अपडेट दिएको थिएँ त्योभन्दा टार्गेट मैले रेज गरेको छु, त्योभन्दा माथिको टार्गेट्सहरू चाहिँ हामीले डेफिनेटली एउटा वेभ बीको करेक्सन आइसकेपछि वेभ सीको लागि राम्रो ट्रेडिङ अपर्च्युनिटी यसले प्रोभाइड गर्नेछ। अहिलेको लागि केही रिट्रेसमेन्ट यहाँ भएर फेरि माथि जान सक्ने सम्भावना हाइड्रो पावर इन्डेक्समा देखिएको छ। त्यसै गरी मैले पहिला कभर नगरेको इन्डिसेसहरू अदर्स र ट्रेडिङलाई पनि मैले अहिले लिएको छु। अदर्समा यदि हामीले हेर्ने हो भने स्पेसिफिकली एनआरआइसी को वेटेज यसमा बढी देखिएको छ र त्यही हिसाबले नै एनआरआइसीकै मुभमेन्टलाई हेर्ने हो भने पनि त्यसको पनि एउटा मोमेन्टम एक्सट्रिमली देखाएको छ। वेभ 1 2 फेरि 1 2 3 लगभग थर्डभित्रको थर्ड लगभग सिद्धिन सक्ने स्थिति देखिएको छ 1623 को एरियामा, या फेरि अलिकति स्लाइटली माथि लग्यो भने 1685 को एरियामा। त्यसपछि वेभ 4 को रिट्रेसमेन्ट एउटा स्विफ्ट रिट्रेसमेन्ट आएर फेरि वेभ 5 को लगभग लगभग 1800सम्मको जर्नी अदर्सको इन्डेक्सले पनि देखाएको छ। भने ट्रेडिङमा हेर्नुहुन्छ भने यसमा जुन कम्पनीजहरू छन् त्यसमा पनि हामीले मोमेन्टमहरू देख्ने गरिरहेका छौँ। माइनर डिग्रीको वेभ 1 र वेभ 2 बनिसकेपछि एज अ वेभ 3 को जर्नी लगभग लगभग यसको पनि फिनिस हुन लागेको हो कि 2.618 को एरियामा we can expect कि यो फिनिस गर्न सक्छ। केही रिट्रेसमेन्ट आइसकेपछि अल्टिमेटली 3850सम्मको जर्नी या यो एउटा 3400देखि 3800सम्मको एरिया आउँछ। मोस्ट प्रोभाब्ली 3800सम्मको जर्नी चाहिँ यसले प्रोभाइड गर्न सक्ने जुन फिफ्थ वेभको र्याली हो त्यसले प्रोभाइड गर्न सक्ने स्थिति क्लियरली देखिएको छ। साथीहरू, यति भन्दै आजको जुन सब इन्डिसेसको अपडेट हो त्यो म यहीँ टुङ्ग्याउन चाहन्छु। मार्केटमा जुन हामीले स्ट्यान्डर्ड एक्सपेक्टेसन गरेको हो त्योभन्दा too fast too quick rise जुन हामीले देखेका छौँ इन्डेक्समा, त्यसले बजारमा एउटा अलिकति कसियस एप्रोच चाहिँ राख्नुपर्छ भन्ने कुराहरू भनिराखेको छु। म फेरि रिइटरेट गर्न चाहन्छु, लिभरेज पोजिसन्स हालाकि मार्केटको ट्रेन्ड अझै पनि अप नै देखिएको छ, रिट्रेसमेन्ट यदि यहीँबाट आउँछ भने that would be a good buying opportunity. होइन यो र्याली सिधै माथि सेक्टोरल रोटेसन हुँदै माथि लिएर जान्छ भने लगभग लगभग 2200 2300को एरिया भनेको गुड एक्जिट अपर्च्युनिटीको रूपमा युज गर्नुपर्ने स्थिति देखिन्छ। त्यहाँबाट वेभ 2 को रिट्रेसमेन्ट डेफिनेटली आउँछ र त्यसपछि मात्रै हामीले फर्दर हाम्रो लङ टर्म प्रोस्पेक्ट्सबाट जुन मैले पहिला पनि भनिराखेको छु, लङ टर्मको हिसाबले लगभग वेभ 1 22-2300को एरियामा सिद्धिसकेपछि वेभ 2 को एउटा रिट्रेसमेन्ट आइसकेपछि मात्रै वेभ 3 को लागि हामीले ट्रेड इनिसिएट गर्न सक्छौँ। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। र जानुभन्दा पहिला म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले यो च्यानल मन पराउनु भयो भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट अवश्य गरिदिनु होला। साथमा भिडियो टाइमली तपाईँले नोटिफिकेसन चाहनुहुन्छ भने नोटिफिकेसन बेल आइकन प्रेस गरिदिनु होला। धन्यवाद।